एभ्रिवान, म चाहिँ आज नेपालको स्विजरल्यान्डमा छु, तर यो स्विजरल्यान्डमा चाहिँ मेरो चप्पल चुटेर आज लास्टै बिजोक भइरहेको छ। हामी चाहिँ जिना, म अनि जिनाको दिदी, नाम के पो तपाईँको त?
सम्झना।
सम्झना, जिना र बिना चाहिँ अहिले घोपा क्याम्पको डेन्टलमा हो, तर मेरो चाहिँ लास्टै बिजोक भइरहेको छ। बस मजा त मजा छ, यस्तो हरियालीहरू छ है, आनन्द छ बस्नुलाई, तर चाहिँ मेरो चाहिँ अन्तर्राष्ट्रिय बिजोक भइरहेको छ। अहिले कसरी घर पुग्ने होला भन्ने भइरहेको छ। ए गीत बजिराखेको रहेछ, ल यस्तै छ, गीत बजिराखेको रहेछ, गीत बजेर चाहिँ उयो हुन्छ होला भनेर मैले उ गरेको। यस्तो छ, राम्रो छ। मेरो चाहिँ खुट्टा यस्तो छ, मेरो चप्पल चुटिएर म खाली खुट्टा हिँडिराखेको छु। अनि यो चाहिँ यस्तो दामी छ, यस्तो दामी छ, यस्तो दामी छ। अरूजनाहरू पनि त्यहाँ आएर बसिराख्नु भएको रहेछ, रमाइलो गरिराख्नु भएको छ। अनि उहाँ हाम्रो चाहिँ सेक्युरिटी दाई हुनुहुन्छ। आज शनिबार हो, त्यही पनि अब सेक्युरिटी त को त छुट्टी हुँदैन। हामी त्यहाँ माथि बसेर एकछिन चाउचाउ खायौँ। अनि मेरो चाहिँ हालत आज पत्तुर छ। मलाई यो थोत्रे चप्पल लगाएर आएको, त्यसमाथि चुट्टिएर मेरो खुट्टा खाइदिएर यी चप्पल यस्तो छ, हातमा चप्पल बोकेर हिँड्दैछु म यसरी, चप्पल हातमा बोकेर खाली खुट्टा। मेरो खुट्टा चाहिँ घाउ भएर यस्तो भइसकेको छ, तर पनि ठिकै छ। अनि यता टिकटक बनाउने कार्यक्रम हुँदैछ। सबै मेरोमा यो कपिराइट लाग्छ होला गीत बजेको के छ। मैले 1 मिनटको भिडियो बनाएको।
उधो पो राम्रो छ त नि।
कता उधो?
मेरो नगर्नु।
तपाईँ झन् सबैभन्दा आजको मेरो यो भिडियोको हिरो हो तपाईँ।
आमामा, ल अब फेरि भाइरल हुने भयो ल।
उहाँ चाहिँ यो घोपा क्याम्पको आजको मालिक उहाँ आजको होइन, यो डेन्टलको मालिक हो। ल मैले 1 मिनटको बनाउँछु भनेको 3 मिनटको लगभग हुनु आँटिसकेछ। यति भन्दै मैले यो खाली खुट्टा हिँड्नुको पीडा यो उमा म खाली खुट्टा पनि हिँड्नु त हिँडिदिन्छु कि, तर यो सिमेन्टीले उ भइराखेको छ। अब यहाँ किन्नुको लागि पसलहरू पनि छैन। अब म खाली खुट्टै हिँड्दै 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 जाने हो। खाली खुट्टा हिँडेरै खाली खुट्टा स्कुल गएरै अब हामी यत्रो भएको, यत्रो बुढी भइसकेको मान्छेहरू हो। मलाई खाली खुट्टा हिँड्नु चाहिँ खासै लाग्दैन, तर एकचोटि सट्ट यस्तो छ है, यति रमाइलो छ यो चाहिँ। केही नभए पनि हरियालीले गर्दाखेरि मजा क्या यो यहाँनिर। यहाँ हामी पहिला खुब आउँथ्यौँ अनि बसेर रमाइलो गरेर जान्थ्यौँ, आनन्द लाग्थ्यो। केही नभए पनि यो चौरीमा बस्यो, गफ गऱ्यो अनि गयो। छाता ओकतोक परिरहेछ, त्यहाँनिर हाम्रो बिस्कुट पनि छ, अनि 100 रुपियाँ पैसा पनि छ। 100 रुपियाँमा चप्पल नै आउँदैन, म गरिब दुखीलाई गाह्रो छ। म यो फाटेको चप्पल हातमा बोकेर अब घर जाने हो भन्दै भन्दै यो भिडियो मै अन्त्य गर्छु। Bye bye.